नमस्कार, आज म यहाँ अम्लेट बनाउन गइरहेकी छु र अम्लेटको लागि चाहिने सबै सामग्री मैले तयार पनि गरिसकेकी छु। जस्तै यहाँ अन्डा भयो, मैले दुईटा अन्डा राखेकी छु र थोरै खुर्सानी पनि राखेकी छु, काटेको प्याज, काटेको लसुनको पात र यहाँ नुन मसला सबै यसमै छ र तयार भइसकेको छ। मैले फ्राई प्यानमा अलरेडी तेल हालिसकेकी छु र मैले यहाँ ग्यास बालेर एकछिन तेल तताउन राखेकी छु र त्यसको अगाडि हामीले सबै यो मिक्स गर्नुपर्ने हुँदछ र यो मैले प्याज पनि हालिसकेँ, लसुन र आफ्नो टेस्ट अनुसारको खुर्सानी पनि हालिसकेकी छु र मरमसला राख्न गइरहेकी छु। नुन यति मात्रै राखेकी छु अनि थोरै बेसार र थोरै जिरा, यो सबैलाई मैले मिक्स गरेकी छु। यो मजाले मिक्स भइसकेपछि हामीले यसलाई फ्राई प्यानमा बिस्तारै हाल्नेछौँ र यसलाई बिस्तारै एकछिन गर्न दिने तेलमा। यसलाई एकछिन मजाले पाक्न दिने। स्टप गर्नु न। भयो। र हामी यसलाई पड्काउन गइरहेका छौँ बिस्तारै। पग्यो। अब यसलाई एकैछिन पाक्न दिने। यसलाई 15 टु 20 मिनट मात्रै पुग्दछ र हाम्रो अम्लेट अब यो तयार हुने रहेछ। अब हामी यसलाई बिस्तारै निकाल्दछौँ र यसै गरी हाम्रो अम्लेट तयार।